Good morning everyone, welcome back to my web YouTube channel। साथीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ। साथीहरू, आज चाहिँ मैले स्कुलबाट भ्लग स्टार्ट गरेको छु। साथीहरू, हेर्दै जानु होला ल, किनभनेदेखि आज म बेलुकासम्म तपाईँहरूलाई के के गर्छु देखाउँछु ल। घरमा गएर म देखाउने छु है त साथीहरू। जस्ता आएर नराम्रो देख्ने कि।
सानो सानो मान्छेको सानै हुन्छ झोला, स्कुल जाने बेला भयो झोला कहाँ होला। सानो सानो मान्छेको सानै हुन्छ झोला।
हामी घर ट्याप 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 स्योन। ल, अलिअलि मैले बच्चाहरूको एक्टिभिटीहरू पनि देखाइरहेको छु ल, हेरिदिनु होला, मन पराइदिनु होला है त ल। गर्दै गर्नु अमित, ल राइट फास्ट है, right fast, don't be late. Finish, okay. This is a, not the, this is a. Yes, yes. Ah, yes. Loudly, sorry, loud voice. Ah. Wow, good job. La. Clap for Divyana, all of you do clap, clap, clap. Sion.
This is a
Ah, Sion, Sion, sit properly.
tomato. This is a onion. This is a lady finger.
Yes.
This is a potato.
Wow, good job. La, clap for Unika Singh. Clap, clap, clap.
This is a brinjal.
Yes.
This is a tomato.
यता हेरेर भन्नुपर्छ राजा। ल,
This is a
beans. Wow, good job. ल, क्ल्याप फर गेहेन्द्र। ल, छुट्टी भयो है अहिले चाहिँ, स्कुल छुट्टी भयो, छुट्टी भयो। ल साथीहरू, म चाहिँ स्कुलबाट पनि आइसकेँ। अब त्यहाँ तल गएर बारीमा केही काम गर्छु, तपाईँहरूलाई देखाउँछु, हेरिदिनु होला ल। यो भिडियो फुल हेरिदिनु होला। मैले स्कुलको पनि छोटो छोटो क्लिप्सहरू चाहिँ हालेको छु, त्यो पनि हेरिदिनु होला, मन पराइदिनु होला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। म तपाईँहरूलाई तल बारीमा गएर देखाउँछु ल। रात पर्न लागिसक्यो, छिटो छिटो गरेर जानुपर्ने हुन्छ है त। घारी चाहिँ फल्न चाहिँ खासै फलेको छ कि छैन, फल्यो भने तपाईँहरूलाई म देखाइहाल्छु। एकछिन अलिकति बाटो पनि यस्तो छ है, यसको यस्तो गाह्रोमा त उम्रिएको छ भने के होला त, तर लहरा त झन् पोहोरको भन्दा यसपालि राम्रो नि ड्याडी। यो किनभने रचना हालेको थियो नि त हामीले।
यस्तो मात्रै छ क्या, यस्तो यस्तो मल भर्ने भनेर क्या।
घाँस चाहिँ जितेन्द्रलाई एक दिनलाई चाहिँ घाँस काट्नै पर्दैन होला, जितेन्द्र अङ्कललाई।
यस्तो छ क्या, मसिनो क्या।
त्यो बढ्दैन नि ड्याडी, अब त्यो ठुलो हुँदैन त, जति भयो भयो क्या, हुँदैन। आमामा साथीहरू, यसको चोपले त बिरुवा बनाउँदो रहेछ नि। ल हेर्नु त, यस्तो छ।
मैले भनेको।
त्यो बढ्दैन नि त, अब बढ्छ भने तपाईँले चाहिँ त्यो बढ्दैन, त्यो बढ्ने जति बढिसक्यो नबढ्ने अब बढ्दैन त्यो बिच चाहिँ। यसको फेद चाहिँ कहाँ चाहिँ छ भनेर यस्तो छ होइन। यो रहेछ एउटा फेद, एउटा यहाँ रहेछ। सिलाम पनि भयो जस्तो छ अब त, यसलाई पनि काट्नुपर्ने हुन्छ। ल घाँस चाहिँ डन्नै छ भरे हो। म त यस्तो खालको हँसिया त जिन्दगी चलाउनु जान्दिनँ, योभन्दा बेलुकाको चाहिँ काट्नु होइन। छैन त्यही त सबै यसपालि अलिअलि भए पनि मुसाले खाएको कि खै के हो। ल साथीहरू लहरा म पछाडि त हामीलाई गएकोमा हुँदैन नि, यस्तो फेद फेदमा हेरेर गर्नुपर्छ। भरले त पुरा हात स्वात्तै लाग्छ है मलाई त अस्ति जस्तो भयो। मस्याङ दाल पनि मस्याङ दाल यो अब माघे सङ्क्रान्तिमा खाउँ भनेर त साथीहरू मुसाले त सबै खाएर केही राखेन त, अनि के गर्नु त नखनेर अब। ल मसको दाल पनि भोलि उसिन्नुपर्छ होला, फेरि दिउँसो खाँदा हुन्छ त्यो पनि। भोलि म छिटो उठेर गर्छु उसिन्ने काम, निकाल्ने कामहरू। यो पनि जराहरू पहिलाको मान्छेले जरा सरा खाएर बाँच्यो भन्थ्यो, हामी चाहिँ किन फाल्ने यो जरा र। यस्तो बढ्छ त, हेर्नु न यस्तो पो छ यी दाउरा जस्तो के। हात दुख्छ होला तपाईँको ड्याडी, म गर्छु।
साथीहरू हेर्दै गर्नु होला, सुठनी निस्किँदैछ। ए यस्तो यस्तो निस्किँदैछ है। पोहोर त ठुल्ठुलो थियो, यसपालि चाहिँ मुसाले उयो हेर्नु न सबै माटो खनेर देखिराख्नु भयो होला तपाईँहरूले त्यहाँबाट नि सब खाएछ भने ठुलो होस् न है भनेर राखेको त सबै खाइदिएछ त। के गर्नु, ठुल्ठुलो खाएछ, यो यस्तो मात्रै रहेछ। जतै पनि जरा जहाँ जहाँ छ त्यहाँ मात्रै हुन्छ क्या। अन्त त यस्तो जरा फैलिएको हुन्छ। यो त हाल्यो मुसाले खाइसक्यो। फुल छ कि जरा भएको ठाउँमा त छ नि त। आउँदैछ है साथीहरू, आउँदैछ सुठनी। अलिअलि खाइन छैन यति रहेछ यसमा फलेको। ए साथीहरू फलेको हेर्नु त सुठनी। पोहोर कस्तो थियो, यसपालि फल्नु। तपाईँ त अनि बुङ बुङ अन्त खन्नुहुन्छ त, जहाँ जहाँ छ त्यहाँ खन्नुभयो। जहाँ जहाँ फेद छ नि त्यहाँ त्यहाँ मात्रै खेल्ने हो कि त्यो पत्ता लाएर। तपाईँ त यस्तो खनेपछि बलिहाल्छ नि बुढा। यस्तो फल्दै रहेछ। हेरौँ अब यता कस्तो छ। कम्ती साह्रो छैन त। चटिहाल्यो चटिहाल्यो साथीहरू, के गर्नु, क्याच क्याच भएर ढोटै भयो। यस्तो ढोडभित्र यस्तो साह्रो छ बिचरा, अनि के बनाउँछ कस्तो यस्तो कमलो बनाएर गाउँमा त रोपिन्छ र पो।
ल सकर खेप लाउनु भयो।
सकरखण्ड हेर्नुहोस् न,
फलेन छ कि यसपालि त दाइ,
यो सखरखण्ड उकाल्नु भयो क्या?
सकरखण्ड, सकरखण्ड खने छैन रहेछ।
ए
मुसाले ऊ सबै खाइदिइहालेछ।
ए
मुसाले के राख्थ्यो है,
हजुर,
बास्नाले नै खाइदियो।
कहीँ हिजो अस्ति भयो कि अस्ति अस्ति भयो, यहाँ धान खानु पाइन्थ्यो, अहिले धान खानु पाउँदैन।
अनि यता आएछ कि सबै मुसा जति।
छैन रहेछ त।
सानो सानो रहेछ है,
अँ सानो सानो
ठुल्ठुलो छैन।
छैन रहेछ ठुलो त, सबै खायो कि क्या हो मुसाले खै।
ए
पोहोर त थियो ठुल्ठुलो थियो है, अनि हुँदो रहेछ भनेको त खै त यसपालि त छैन फेरि।
हजुर, न माटो कसेर हो कि
खै
मल नपुरा हो कि त्यो नेपाली मल नपुरा?
मल त हेर्नु न यहाँ कस्तो छ, लहरा आएको हेर्नु त। मल नभए त लहरा यस्तो आउँदै आउँदैन। ल हेर्नु लहरा हेर्नु नि त, खाने मन्टा जस्तै कल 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 परेको छ। ए यस्तो छ।
ए सानो सानो रहेछ,
अँ
धेरै नै मसिनो भयो।
भयो,
उस्नेर छोडेर खानुलाई नै असिलो हुन्छ।
फलेकोमा त खन्न नि सजिलो हुन्छ नि, फेरि कमालो हुन्छ।
नफलेको भएर त हो नि, साह्रो न साह्रो छ।
माटो कसिया हो त्यो?
हो।
नेपाली मल नपुग्या।
यस्तो
नेपाली मल एकपल्ट राख्नुपर्छ अनि आउँछ।
माटो खकुलो हुने। अँ, हुन्थ्यो क्या र।
गाईको हेर्नु हुन्थ्यो।
गाईको मल चाहिन्छ नि क्या गोबरमा।
हजुर।
अनि मात्रै
त्यो माटो कसिया हो त्यो, नत्र त्यो माटो फुक्नु पर्ने।
हजुर, त्यत्तिकै रोपेको हुन्छ आफै।
रोपे होइन, यो पहिला चाहिँ अलिकति रोपेको थियो परारको साल।
ए। ए।
अनि यो त पोहोर पनि नरोपेको, यसपालि नरोपेको, आफै उम्रिया हो कि।
ए।
अनि
यो साल रोप्यो पुग्छ?
हजुर।
यो साल रोप्यो पुग्छ?
अँ, पुग्छ, अब आइरहन्छ यतिकै।
ए।
हो नि त हो।
हो, मल नपुग्यो त्यो माटो कस्यो के।
हजुर।
यसको लहरा मात्रै पत्ता लगाएर जरा खन्नुपर्छ। ल साथीहरू, यस्तो परेछ हेर्नुहोस् त। फाइनल्ली मैले त खनेर ल्याएर पनि उसिनेको। ल, भोलि खानुपर्ने हुन्छ, सेलाएपछि मिठो हुन्छ। यस्तो भएछ है उसिनेको मैले। ल, सुन्तला पो राखिदिएँ। यस्तो भएछ, खासै फलेन चाहिँ, पोहोर चाहिँ ठुलो। ल साथीहरू, हामी चाहिँ यसलाई सुठनी भन्छौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। अनि मैले चाहिँ अहिले खनेर लिएर आएर पनि होइन उसिनेँ। अनि अहिले उसिनेर राख्यो भने भोलि बिहान चिसोमा मिठो हुन्छ नि त खाना, त्यही भएर हतार हतार उसिने खाना बनाउँदै। अनि उसिनेर पनि मैले यहाँ टेबलमा राखिसकेको छु साथीहरू, हेर्नु त है, यस्तो छ है। ल हेर्नु, कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरू पनि कमेन्ट गर्नुहोला, यसलाई के भन्नुहुन्छ। हामी चाहिँ यसलाई सुठनी भन्छौँ साथीहरू, हेरिदिनु होला